पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँहरूलाई स्वागत छ। पास्टर जोन, आज हामीलाई अगुवापनको विषयमा प्रश्न आएको छ जुन यस प्रकार रहेको छ। के पहिलो तिमोथी 2 अध्यायको 12 ले स्त्रीहरूलाई चर्चमा भएको पुरुष एल्डरहरूको सहायताको लागि वा उनीहरूको अधिकार मुनि रहेर एउटा स्थानीय चर्चको साप्ताहिक भेलामा प्रचार गर्न सक्ने सम्भावनालाई जोड दिन्छ? उदाहरणको लागि, के पास्टरकी श्रीमती सभा दिनमा प्रचार गर्नको लागि स्वतन्त्र हुन्छ?
खैर, म यो अनुमान गर्न चाहन्न कि हामीलाई सुन्ने सबैजनासँग यस्तो प्रकारको सुधार भएको धारणा हुनलाई सबै प्रकारको बाइबलीय शिक्षाहरू छन्। त्यसकारण मलाई पहिले केही कुराहरू स्पष्ट पार्न दिनुहोस् र त्यसपछि म विशेष रूपमा यस प्रश्नको जवाफ दिनेछु। हामीले कुरा गर्न लागेको खण्ड यस प्रकार छ, पहिलो तिमोथी 2:11-14 पद। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्। किनभने आदम नै पहिले सृजिएका हुन्, त्यसपछि हव्वा। आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्। यो प्रश्नको जवाफ दिन अघि मलाई यस खण्डलाई व्याख्या गर्न दिनुहोस्। अहिले हामीलाई सुनिरहनुभएका हरेक व्यक्तिहरूलाई म यो भन्न चाहन्छु कि यी सबै टिप्पणीहरूले तपाईंभित्र अझ बढी प्रश्नहरू उठाउनेछन्। त्यसैले म र वेन ग्रुडम मिलेर लेखेको 50 Crucial Questions About Manhood and Womanhood नामक सानो पुस्तक पीडीएफको रूपमा डिजायरिङ गडसँगै निशुल्क रूपमा अनलाइनमा राखिएको छ र म आशा गर्छु कि तपाईहरूसँग भएका थप अरू प्रश्नहरूको जवाफ त्यस पुस्तकले दिनेछ, सबै नभए तापनि कम्तीमा केही प्रश्नहरूको। पावलले यहाँ दुईवटा कारणहरू दिएका छन् जसले मण्डलीमा सिकाउन र त्यहाँ अधिकार गर्नलाई केवल आत्मिक रूपमा योग्य भएका पुरुषहरू मात्र हुनुपर्छ भन्ने उसको कुरालाई जोड दिन्छ। यद्यपि उनले यस विषयमा अरू ठाउँमा पनि धेरै कारणहरू दिएका छन्। पहिलो कारण हामीले पद 13 मा देख्न सक्छौं। आदम पहिले सृजिएका थिए र त्यसपछि हव्वा। यो उत्पत्ति 1-3 अध्यायमा रहेको 8-10 वटा महत्त्वपूर्ण बुँदाहरूलाई छोटकरीमा गर्ने वाक्य यो हो कि परमेश्वरले पुरुषलाई फरक जिम्मेवारीको लागि बनाउनुभयो, एक्लो जिम्मेवारीको लागि होइन, तर स्त्रीसँगको सम्बन्धमा अगुवाईको भिन्न र विशेष जिम्मेवारीको लागि। पुरुष पहिले सृजिएको कुरा ती 8-10 वटा विशेष बुँदाहरूमध्येको एक हो र एक अर्थमा सबै बुँदाहरूको प्रतीक पनि यही हो। तिमी त्यहाँ पहिले थियौ, तिमीसँग अगुवाई गर्ने र बाहिरबाट आक्रमण हुँदा सुरक्षा दिने पहिलो जिम्मेवारी छ, जुन आक्रमण अध्याय 3 मा हुन गइरहेको थियो। जसै शैतान त्यो जोडीको नजिक आयो, यस्तो प्रकारको विरोधको क्षणमा कसले सुरक्षा दिने र प्रवक्ताको जिम्मेवारी वहन कसले गर्नेछ? त्यसैले त्यो पहिलो कारण हो। आदम पहिले सृजिएका थिए र त्यसपछि हव्वा। उनले दिएको दोस्रो कारण आज्ञालाई बेवास्ता गरिएको कुरामा आधारित छ, अर्थात् जब शैतान आयो त्यहाँ आदम र हव्वा दुवैजना उपस्थित थिए। यो उत्पत्ति 3:6 पदमा स्पष्ट रूपमा देखिन्छ। आदम र हव्वाले त्यो आज्ञालाई बेवास्ता गरे र पावल भन्छन्, आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्। यसको अर्थ के हो? त्यहाँ एक अर्थमा आदम पनि छलिएका देखिन्छन्, किनकि उनले पनि त्यो फल खाए। वास्तवमा जब पावलले मानिसको पतनको विषयमा रोमी 5 अध्यायमा लेख्छन्, उनले सम्पूर्ण दोष आदमलाई दिएका छन्। यहाँ एकपल्ट पनि दोषीको रूपमा हव्वाको नाम लिइएको छैन। त्यसकारण मेरो बुझाइ यो छ कि पावलले स्त्रीहरूको सजिलै छलमा पर्न सक्ने प्रवृत्तिप्रति ध्यान आकर्षण गर्न खोजेका छैनन्। यद्यपि म यो भन्छु कि वास्तविकतामा पुरुषहरू केही कुरामा छिटो छलमा पर्छन् भने स्त्रीहरू पनि केही अरू कुरामा छिटो छलमा पर्न सक्छन्। विभिन्न प्रकारको विज्ञापनहरू बनाउन धेरै अध्ययनहरू गरिएका छन्, जसमध्ये केहीले पुरुषहरूको ध्यानलाई छिटो आकर्षण गर्छन् भने केहीले स्त्रीहरूको। वास्तवमा हामी सबै विभिन्न प्रकारले छलमा पारिएका हुन्छौँ। त्यसैले म अबुझ भएर यो भन्न चाहन्न कि हामीहरू हाम्रो मूर्खतामा ठ्याक्कै उस्तै छौँ, तर म यो कुरामा पक्का छैन कि यो नै पावलको लागि मुख्य विषय हो। मुख्य कुरो स्त्री छलमा पर्नुको कारण हो र छल गर्नेले तिनलाई र आदमलाई परमेश्वरले निर्धारण गर्नुभएको ठाउँहरू बदल्न प्रलोभनमा पार्यो। यो एउटा सेनापति र कर्णेल अर्थात् पुरुष र स्त्री एकसाथ शत्रु कहाँ जाँदा शत्रुले सेनापतिलाई पूर्ण रूपमा बेवास्ता गरेर कर्णेलसँग प्रत्यक्ष कुरा गरेको र तिनीहरू दुवै सेनापति र कर्णेलले कुनै पनि आपत्ति नजनाई त्यसो हुन दिएको जस्तो देखिन्छ।
उत्पत्ति 3:6 भन्छ कि शैतान स्त्रीसँग बोल्दै गर्दा आदम हब्बासँगै थिए। तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। शैतानको पहिलो आक्रमण परमेश्वरले दिनुभएको आज्ञामाथि थियो। वास्तवमा आदम र हब्बा दुवै त्यस क्षणमा छलिएका थिए, किनकि तिनीहरूले त्यसो हुन दिए। जब पावलले आदम छलिएका होइनन् तर स्त्री चाहिँ छलिएकी हुन् भनेर भन्दछन्, उनले यो भनिरहेका छन् कि शैतानले सृष्टिको क्रमलाई कमजोर बनायो र आफ्नो भ्रामक शब्दहरू हब्बामाथि प्रयोग गरेर उसलाई आदमको साटोमा प्रवक्ता बनायो, जसको कारण आदम होइन तर उनी धोकाको केन्द्रबिन्दु बनिन्। आदम आफ्नो अगुवापनमा असफल भए र हब्बा यसलाई लिन इच्छुक थिइन्। अन्त्यमा त्यसको नतिजा पतन र पतनको सबै परिणामहरू हुन आयो। यस खण्डमा भएको यी दुई तर्कहरूको निष्कर्ष पावलले पद 12 मा दिएका छन्। स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न। अर्को शब्दमा यस खण्डमा पुरुष र स्त्री एकअर्कासँग कसरी सम्बन्धमा रहनुपर्छ भन्ने विषयमा आज्ञा दिइएको छ, तर तिनी चुपचापै रहुन्। ती दुई शब्दहरू सिकाउने र अधिकार जमाउने स्थानीय चर्चमा भएका डिकन र एल्डर बीच रहेको महत्त्वपूर्ण दुई भिन्नताहरू हुन्, जसलाई पावलले अध्याय 3 मा भएको जिम्मेवारीहरूको सूचीमा वर्णन गरेका छन्। एल्डरहरू उचित रूपमा अधिकार गर्न र सिकाउन योग्य हुनुपर्दछ। डिकनहरूलाई यी दुवै कुराहरू गर्न आवश्यक छैन। त्यसकारण म पद 12 लाई यसरी पनि व्याख्या गर्छु। स्त्रीलाई चर्चमा एक एल्डरको जिम्मेवारी ग्रहण गर्न, एल्डरको जिम्मेवारी निभाउन म अनुमति दिन्न। चाहे तपाईँले उनीहरूलाई एल्डर भन्नुहोस्, यसले केही महत्त्व राख्दैन। त्यो चर्चको एल्डरको जिम्मेवारीको नक्कल गरिएको जस्तो मात्र हुन्छ, किनभने एल्डरहरूलाई मात्र अधिकारसँग सिकाउने जिम्मेवारी दिइएको छ। र पक्कै पनि सम्पूर्ण सिकाउने कुराहरू स्त्रीहरूको लागि अनुपयुक्त भने छैन। उदाहरणको लागि तीतस 2:3 मा उनले तरुणीहरूलाई सिकाउनु पर्छ भनी उल्लेख गरिएको छ। तर यस्तो प्रकारको सिकाउने काम जुन एल्डरसिपसँग सम्बन्धित छ, अर्थात् पुरुषमाथि अधिकार जमाउने शिक्षा नै पावलको विचारमा त्यो कुरा हो जसले परमेश्वरको आज्ञालाई सम्झौता गर्ने बनाउँछ। त्यो नै मुख्य समस्या हो, योग्यता होइन। ओहो, एक स्त्रीलाई उनको अयोग्यताको कारण यस्तो प्रकारको अधिकारपूर्ण शिक्षालाई अनुमति दिएको छैन भनेर सोच्ने गल्ती कहिल्यै नगर्नुहोस्। त्यो मुख्य समस्या होइन। समस्या यो हो कि यसले एक पुरुष र स्त्री एक अर्कासँग सम्बन्धमा रहनुपर्ने तरिकालाई सम्झौता गर्ने बनाउँछ। यी सबै कुराहरू त्यो प्रश्न सोध्ने सही समय सृजना गर्नको लागि थियो। वास्तवमा प्रश्न यहाँ छ। हामीलाई सुनिरहनुभएका व्यक्तिहरूलाई त्यो प्रश्न सम्झाउन चाहन्छु। के पहिलो तिमोथी 2:12 ले स्त्रीहरूलाई चर्चमा भएका पुरुष एल्डरहरूको सहायताको लागि वा उनीहरूको अधिकारको मुनि रहेर एउटा स्थानीय चर्चको साप्ताहिक भेलामा प्रचार गर्न सक्ने सम्भावनालाई जोड दिन्छ? मेरो उत्तर छ, दिँदैन। सहायताको लागि वा अधिकारको मुनि रहेर यी कुराहरूमध्ये कुनैले पनि पद 12 मा भएको शिक्षालाई प्रतिस्थापन गर्न सक्दैन। पावल भन्छन् कि स्त्री पुरुष अगुवापनको एक उचित विस्तार हुन सक्दिनन्। त्यसको कुनै अर्थ हुँदैन। त्यो पुरुष अगुवापनप्रति विरोधाभास हुनेछ र त्यो पुरुष अगुवापनको उचित विस्तार पनि होइन। एक स्त्रीले अधिकारसहित पुरुषलाई सिकाउनु हप्ताको अन्तिम दिन, हप्ताको अरू दिन वा हरेक हप्ता वा जवानहरूको सङ्गतिमा निरन्तर वा जुनसुकै समयमा पनि एक स्त्रीले एल्डरको अधिकार मुनि रहेर पुरुषहरूलाई अधिकारसहित सिकाउने कुरा नयाँ करारको अख्तियारमा छैन। उनी एल्डरहरूको अधिकार मुनि हुन सक्छिन्, तर नयाँ करारको अख्तियार मुनि भने हुँदिनन् र न त उनलाई त्यसो गर्न दिएको कारण एल्डरहरू नै नयाँ करारको अख्तियार मुनि रहेका हुन्छन्। त्यसै कारण म यो निष्कर्ष दिन्छु, त्यसो गर्नु हुँदैन। एउटा चर्चको लागि त्यसो गर्नु अनुचित हुन्छ। परमेश्वरले उहाँको चर्चलाई प्रेम गर्नुहुन्छ। उहाँले पुरुष र स्त्री दुवैलाई प्रेम गर्नुहुन्छ। हामी हरेक आ आफ्नो दानहरूको प्रयोग गर्दै वृद्धि भएको देख्न उहाँ मन पराउनुहुन्छ। कुनै पनि पुरुष वा स्त्रीले क्रिस्चियन मिनिस्ट्रीमा सहभागिता नजनाई बस्नु हुँदैन। त्यस कुरामा भने स्पष्ट हुनुहोस्। कुनै पनि स्त्री र पुरुष क्रिस्चियन मिनिस्ट्रीमा सहभागिता नजनाई बस्न सक्दैन। प्रश्न यो होइन कि सबै पुरुष र स्त्रीहरू मिनिस्ट्रीमा सक्रिय हुनुपर्दछ। उनीहरू अवश्य पनि हुनुपर्दछ। तर प्रश्न चाहिँ यो मात्र हुनुपर्छ कि कसरी उनीहरू क्रिस्चियन मिनिस्ट्रीमा सहभागी हुन सक्छन्।